दर्शकवृन्द, तपाईलाई फेरि पनि दाउदको सहरबाट हामी हार्दिक स्वागत गर्न चाहन्छु।
बच्चाहरू ग्यास पठाउनलाई।
र यहाँनिर दाउदको सहर घुम्ने क्रममा यहाँ धेरै बच्चादेखि लिएर वृद्धसम्म धेरै देशहरूबाट भ्रमण गर्ने आउने क्रम जारी छ र अलिकति बढी हल्ला नै छ अहिले चाहिँ। यहाँ अहिले चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा आएका छौँ। दोस्रो राजा 20 अध्यायमा तपाईँले हेर्नुभयो भने हिजकिया राजाको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ र हिजकिया राजाले चाहिँ के कस्तो कामहरू गरे भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ। र हिजकिया राजाले गरेका सुधारहरूमा एउटा सुधार चाहिँ के छ भने दोस्रो राजा 20:20 गएर हेर्नुभयो भने उनले चाहिँ यो सहरमा चाहिँ यो दाउदको सहरमा उनी बसिरहेका सहरमा चाहिँ लामो एउटा टनेल बनाएका छन्। अनि यो टनेल किन बनाए त भन्दाखेरि चाहिँ यहाँ आसपासका देशहरूले चाहिँ यहाँनिर पानीको स्रोत बन्द गरेर घेराबन्दी नगरून् भन्ने उद्देश्यका साथ लगभग 533 मिटरको लामो सुरुङ चाहिँ उनले निर्माण गरेका थिए। र हामी अब चाहिँ यस समयमा हिजकिया राजाले, तपाईँलाई म फेरि भन्न चाहन्छु, हिजकिया राजा को हो भनेर तपाईँलाई लाग्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। 15 वर्ष आयु माग्ने व्यक्ति चाहिँ हिजकिया राजा, म यो पनि बताइहाल्छु। र तिनै हिजकिया राजाले चाहिँ यो भनौँ न यो दाउदको सहरमा उनी बसोबास गरिरहने सहरमा धेरै सुधारका कामहरू पनि गरे, निकै नै राम्रो कार्य पनि गरे। अनि त्यो मध्येको सुधारको कार्य चाहिँ के हो भन्दाखेरि चाहिँ उनले चाहिँ यहाँ एउटा टनेल बनाए ताकि यो टनेलमा चाहिँ यरूशलेमभरि चाहिँ पानीको अभाव नहोस् अनि पानी प्रशस्त मात्रामा पुगिराखोस् भन्ने उद्देश्यका साथ। अब शत्रुहरूले वरिपरि घेराबन्दी हाल्दाखेरि त यहाँ गाह्रो हुन्छ, पानीको अभाव हुन्छ, यहाँ अरू पानीको स्रोतहरू हुँदैन। अनि यो येशू ख्रिस्टले सिलोआमको पोखरीमा गएर, सिलोआमको पोखरीको पनि बाइबलमा उल्लेख गरेको छ, यो पनि त्यही नै हो। अब चाहिँ हामी टनेलमा जानेछौँ है त। अहिले यहाँनिर चाहिँ हामी जाने टनेलमा चाहिँ चप्पल लगाउनु पर्छ, त्यसैले हामी चप्पल फेर्ने हामी यहाँ टनेलमा जानेछौँ। अब हामी यहाँ चप्पल लगाउने तयारीमा छौँ। हिजकिया राजाले बनाएको 533 मिटरको यो लामो टनेल छ। यो चाहिँ पछि गएर उत्खनन गरियो र एकदमै यो उत्खननको चाहिँ एकदम ठुलो उपलब्धि मानिन्छ यसलाई पनि। यहाँ बच्चाहरू पनि धेरै छन्। ल जाउँ है त हामी, जाउँ, भिडियो खिच्दै जाउँ। जानु जानु जानु, अगाडि सर्नु न तपाईँ। ल, हिजकिया राजाले बनाएको टनेलमा अहिले हामी प्रवेश गर्दैछौँ। 533 मिटर लामो टनेल हो यो। र यो टनेल उत्खनन गर्ने क्रममा त्यो बेला प्रयोग भएका सामानहरू तपाईँले देख्नुहुन्छ, सेरामिक्सहरू, पानीहरू सार्नको लागि जारहरू प्रयोग भएको। म तपाईँलाई देखाउँदैछु दर्शकवृन्द, हिजकिया राजाहरूको समयमा यो उत्खनन गर्दै गर्दाखेरि भेटिएका यस्तो दियोहरू भयो होइन। ल जाउँ है, हामी प्रवेश गरौँ भने त अगाडि बढौँ। अब चाहिँ हामी हिजकिया राजाले निर्माण गरेको
गोल्डन टेम्पल होइन, गोल्डन अहिले
टेम्पल पहिला चाहिँ होइन राजाहरूको समयमा चाहिँ यस्तो थियो। यहाँ हेर्नुहोस् है, अहिलेको यो भयो है, अहिले चाहिँ यस्तो छ भने यहाँदेखि यो चाहिँ सिलोआमको पोखरी पनि यतै कता पर्छ होइन, यहाँ ए सिलोआमको पोखरी यहाँ भयो। यहाँ चाहिँ भर्याङ चढेर यसरी जाने यहाँ माथि। अनि यो चाहिँ यरूशलेमको मन्दिर भयो। अनि दाउदको सहर चाहिँ यो भयो होइन, दाउदको सहर चाहिँ यो भयो। हेर्नुहोस् है, दाउदको सहर चाहिँ त्यो बेलाको यो भयो, दाउदको र किङडम, दाउदको सहर यो भयो।
अहिलेको हिसाबमा यहाँ
अनि अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ यो भयो।
यो काटेको
अब यो भाग चाहिँ दाउदको सहर। पहिला चाहिँ अब यरूशलेमको मन्दिर चाहिँ कहाँसम्म रहेछ, यरूशलेमको पर्खाल भने यहाँसम्म रहेछ अहिले चाहिँ है। पहिला चाहिँ अब यहाँ वरिपरि भित्री पर्खालहरू यहाँसम्म रहेछ। त्यसै दाउदले त्यहीसँग जोडेर चाहिँ यहाँनिर के बनाए, दाउदको सहर बनाए। त्यसपछि चाहिँ यहाँनिर यो चाहिँ किद्रोन खोसा होइन, यो चाहिँ किद्रोन खोसा भयो, किद्रोन नदी भयो भने अहिले चाहिँ हामी चाहिँ कहाँ छ, अहिलेको चाहिँ वर्तमान यरूशलेम हो। दाउदको सहर चाहिँ यस्तो देख्न सकिन्छ। ल अब हामी अगाडि बढ्नेछौँ। हिजकिया राजाले निर्माण गरेको टनेलमा हामी यो ठाउँ भ्रमण गर्नका लागि चाहिँ विश्वभरिबाट धेरै मानिसहरू आउने गर्दछन्। त्यति मात्र होइन, दाउदको सहर यरूशलेम सहरलाई भ्रमण गर्नको लागि चाहिँ हरेक देशहरूबाट क्रिस्चियनहरू टिम टिम लिएर आउने गर्दछन्। बच्चाहरूलाई यो देशमा चाहिँ बच्चाहरूलाई पनि यो ठाउँहरू देखाउने गरिन्छ। अब म तपाईँलाई दाउदको सहर देखाउन जाँदैछु, यरूशलेम स्थित दाउदको सहरलाई हामी अवलोकन गर्नेछौँ है त। यो देख्नु भएको वरिपरि चाहिँ यो बस्ती हो। अहिले चाहिँ यहाँ यरूशलेम वरिपरि बाइबलमा बताएअनुसार यरूशलेमलाई चाहिँ पहाडहरूले घेरिएको छ भनेर लेखिएको छ। र यहाँ हेर्नु जैतुन डाँडा छ यहाँ, त्यसपछि यतापट्टि यरूशलेमको पर्खाल भयो भने अहिले हामी छौँ दाउदले निर्माण गरेका ठाउँमा, दाउदको सहरमा छौँ अहिले हामी। दाउदले निर्माण गरेका भवनहरू तपाईँले बाइबलमा हेर्नुभयो भने, विशेष गरेर तपाईँले दोस्रो शमूएलमा पढ्दै जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ दाउदले त्यहाँनिर के गरे त भन्दा दाउदले धेरै ठाउँहरू जित्दै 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 आए। त्यसपछि चाहिँ यो यरूशलेममा एबुसीहरूले राज्य गर्थे अनि एबुसीहरूको बसोबास थियो। अनि उनीहरूले चाहिँ तिमीहरू त लङ्गडाहरूले पनि तिमीहरूलाई चाहिँ के त तिमीहरूले जित्न सक्दैनौ भनिरहेको अवस्थामा चाहिँ दाउदले चाहिँ यो गढी लिइहाले भनेर लेखिएको छ। र अब चाहिँ तपाईँलाई म देखाउँदैछु, यहाँ हेर्नुहोस् यो भग्नावशेष छ है, यहाँ घरहरू दाउदले चाहिँ एबुसीबाट जितेको सहरहरू हो यो। अनि उनले चाहिँ बस्तीहरू बनाए यहाँ र पाल टाँगे, परमेश्वरको मन्दिरको लागि उनले पाल टाँगे भनेर पनि लेखिएको छ। दाउदको सहरमा हामी छौँ, हामी हिँड्दैछौँ अहिले। कुमारजी के भन्न चाहनुहुन्छ तपाईँ? दाउदको सहरलाई अवलोकन गर्ने अवसर पाइयो। हाम्रो येशू ख्रीष्ट चाहिँ दाउदको वंशावलीबाट आउनु भएको हो र यिनै ठाउँहरूमा हामी अहिले हिँड्दैछौँ।
दाउदले हिँडेको पाइलाहरू छन्।
दाउदले हिँडेको पाइलाहरू त अलि मेटिसक्यो होला अहिलेसम्म। जस यति हो कि अहिलेसम्म केही भए पनि यसका भग्नावशेषहरूलाई हामीले अवलोकन गर्ने अवसर पाएका छौँ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ यो देश चाहिँ धेरैवटा युद्धको चपेटा भएर गएको छ र धेरै कुराहरू यहाँ भत्काइएका छन्, नष्ट पारिएका छन्। ल ल अब हामी चाहिँ छिटो छिटो जानुपर्नेछ, यहाँ अरू ठाउँ पनि हेर्नुपर्नेछ है त। नष्ट पारिए तापनि अहिलेसम्म चाहिँ केही भग्नावशेषहरूलाई अझै पनि हामीले अवलोकन गर्ने अवसरहरू पाइराखेका छौँ। ल धन्यवाद है, अझै पनि बढी हामी तपाईँलाई देखाउँदै जानेछौँ, इजरायलका भूमिहरू देखाउँदै जानेछौँ। यरूशलेम, विशेष गरेर यरूशलेममा छौँ हामी। यहाँ चाहिँ केही दिनदेखि हाम्रो बसाइ यरूशलेममा भइराखेको छ, यरूशलेममा छौँ हामी। र यो ठाउँहरू हेर्दै गर्दाखेरि यहाँको हरेक ठाउँले, हरेक ढुङ्गाले, हरेक माटोले चाहिँ इतिहास बोलिराखेको अनुभूति चाहिँ हामीलाई हुन्छ। इतिहास बोलेको, बाइबलमा घटेका घटनाहरूलाई बताएको अनुभूति चाहिँ हामीलाई भइराखेको छ। अहिले चाहिँ यसरी संरक्षण गरेर यो ठाउँहरूलाई राखिएको छ। यहाँ मानिसहरू भ्रमण गर्न आउँछन्, थुप्रै मानिसहरू छन् र धेरै मानिसहरू भएको कारण उहाँहरूको बिचमा चाहिँ म लाइभलाई बन्द गर्नेछु। फेरि अर्को ठाउँमा म तपाईँलाई पक्कै पनि देखाउनेछु। धन्यवाद हामीलाई हेरेर साथ दिनुभएको लागि अनि कमेन्ट गरिदिनु भएको लागि पनि। तपाईँहरूलाई पनि इजरायल भूमि देखाउन पाउनु हाम्रो लागि धेरै आशिषको कुरा हो। हजुर, हामी चाहिँ अगाडि बढ्दै जानेछौँ। दाउदको सहरमा छौँ हामी अहिले। यहाँबाट फेरि पनि म तपाईँलाई देखाउँछु है त। अब अहिले त तलाको कुरा के गर्ने है, त्यो अब यहाँ मुनि मुनि पनि हेर्नुहोस् है, पहिलाको भग्नावशेष घरहरू के दाउदले बनाएका। यहाँ चाहिँ सहर निर्माण गरे, घरहरू बनाए भनेर लेखेको छ नि बाइबलमा। दाउदले चाहिँ यरूशलेममा, ल हेर्नुहोस् यस्तो दाउद यो घरहरू निर्माण गरेका रहेछन् के पहिले। यस्तो कति तला जमिन मुनि घरहरू हेर्नुहोस् त। हामी तल थियौँ है, फेरि अर्को फ्लोरमा आएका छौँ अहिले। हामी यहाँबाट देख्न सक्छौँ कि दाउदले
दाउदको यो
अघि तल थियौँ।
अझै अघि आउँदो साइडमा, हिल साइडमा
राजा दाउद मात्रै होइन कि उनले एउटा सहरै बनाए, घरहरू बनाए भनेको छ। भन्नुको मतलब चाहिँ उनीले एउटा सहरको निर्माण गरे जसलाई चाहिँ दाउदको सहर भनेर भनियो। यहाँ यस्तो ओडार जस्तो पनि रहेछ त्यहाँनिर। के छ त्यहाँ, केही देखिन्छ?
लाइट छ, पुरै केप छ।
यस्तो ओडारहरू जस्तो पनि रहेछ यहाँ। जान सकिन्छ हामी तल। दर्शकवृन्द, दाउदको सहरमा छौँ। दाउदले स्थापना गरेको सहरहरू हो यो। यसरी संरक्षण गरेर यसलाई चाहिँ जोगाएर राखिएको छ अहिले। यो ढुङ्गाहरू, घरहरू दाउदले निर्माण गरेको ठाउँहरू हो यिनीहरू। यहाँ पनि केही न केही चाहिँ छ। कति मुनि जो गहिरो छ हेर्नुहोस् न, यहाँबाट हेऱ्यो भने कति गहिरोसम्म यो घर रहेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँ पनि छ है घर। यो ढुङ्गाको घर के त्यो बेलामा। दाउदको सहरैमा भनेर हामी गीत गाउँछौँ है, त्यही गीतको सम्झना आयो अहिले चाहिँ। दाउदको सहरभित्र घुम्दैछ। यो चाहिँ सहर बनाएको रहेछन् दाउदले पहिला। राजा दाउदको सहर, यरूशलेम स्थित राजा दाउदको सहर। अब चाहिँ हामी अगाडि बढ्दैछौँ अझै पनि। बाहिर निक्लिने ठाउँ आएछ फेरि अहिले। दर्शकवृन्द, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने अहिले हामीले विशेष गरेर हाम्रो टिम, हामी उपहार मिडिया इजरायलमा आएका छौँ। इजरायलका भूमिहरू हामी तपाईँलाई देखाउनेछौँ यो बेलामा। र भूमि देखाउने क्रममा हामी दाउदको सहरमा आएका छौँ। दाउदले एबुसीहरूबाट जितेको यो सहर हो। अघि हामी यो ठाउँमा आयौँ नि होइन? ल, अघि ऊ त्यहाँबाट हेरेको के त हामीले?
यो पनि हो कि यो पनि त्यही फेरि
यो पनि दाउदको सहर हो के यो सबै।
ए उताबाट निस्किने
अघि त्यो माथिबाट हेऱ्यौँ हामीले, अहिले चाहिँ यो साइडबाट दाउदले बसालेको सहर। यसरी घुमेर जानुपर्ने भयो हामी।
फेरि जानु पर्छ।
यो त पुरा ठाउँ यो हेर्नुहोस् है, ऊ यहाँ चाहिँ यो यरूशलेमको पर्खाल हो यो। अब दाउदको समयमा यो थियो थिएन थाहा छैन, तर यहाँनिर हामी यो कुरा देख्न सक्छौँ कि यरूशलेमको पर्खालसँगै अहिले चाहिँ दाउदले निर्माण गरेको सहरहरू हो यो, जम्मै घरहरू, त्यसको भग्नावशेषहरू हो। अहिले अब कति यहाँ उत्खनन हुने कार्य भइराखेको छ होइन, कति संरक्षण गरेर राखिएको छ। हामी यताबाट जाउँ है। अब दाजु कता जानुभयो?
हामी त्यहीँबाट निस्किनुपर्छ जस्तो लाग्यो। उहाँ हामीलाई पर्खिरहनु भएको छ।
हामी सँगसँगै तपाईँलाई पनि इजरायलको यो भूमिमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले इजरायलका महत्त्वपूर्ण भूमिहरू हिँडिरहेका छौँ। हामी अझै बढी तपाईँलाई देखाउनेछौँ। दाउद, हामी कल्पना गर्न सक्छौँ कि दाउद यसरी भित्र बाहिर गऱ्यो होला नि भनेर, उनी लडाइँमा जान्थे होला भनेर। हाम्रो टिम लिडर अगाडि हुनुहुन्छ। हामी हजुरलाई खोज्दै खोज्दै बाहिर गयौँ, फेरि हामी फर्केर यहीँ आयौँ है त। ल यो सबै हेर्नु त, ढुङ्गाहरू जति तपाईँले देख्नु भएको छ दाउदले बनाएको घरहरू हो यिनीहरू, सहर उनले बसाले यरूशलेम नजिकै। ढुङ्गाहरू म तपाईँलाई देखाउँछु। कतापट्टि अब कता हामी?
म्याप। ल हामी अगाडि बढ्दैछौँ दर्शकवृन्द, दाउदको सहर घुम्नको लागि हामीसँगै तयार रहनुहोस्। हामी माथि जाने हो अब दर्शकवृन्द। अब फेरि हामी तपाईँलाई यही दाउदकै सहरको अरू ठाउँहरू पनि देखाउँछौँ है त। विशेष गरेर यरूशलेम, इजरायलको राजधानी यरूशलेम सहरमा छु र मेरो वरिपरि अहिले हामी इजरायलको यो राजधानीमा यो ठाउँहरूमा हिँड्ने क्रम जारी छ र मेरो ब्याकग्राउन्डमा तपाईँले जैतुन डाँडा देख्न सक्नुहुन्छ। बाइबल अनुसार चाहिँ इजरायललाई विशेष यरूशलेम चाहिँ पहाडै पहाडले घेरिएको सहर भनेर भनिएको छ र हामी हिँड्दैछौँ। आउनुहोस् हामी सँगसँगै तपाईँ पनि इजरायलको यो भूमिलाई भ्रमण गर्न सक्नुहुन्छ। इजरायलमा भएका महत्त्वपूर्ण भूमिहरूलाई हामीले अवलोकन गर्ने अवसर पाइराखेका छौँ र म अहिले तपाईँलाई यहाँको यरूशलेम पर्खाल वरिपरिका भवन घरहरू देखाउँछु। तर यहाँ बसहरू भएको कारण अब चाहिँ हामी दाउदको सहरमा प्रवेश गर्दैछौँ है। इजरायल कस्तो छ भन्ने तपाईँको मनमा लाग्न सक्छ। इजरायललाई तपाईँले यो लाइभबाट पनि हेर्न सक्नुहुन्छ। यतापट्टि जैतुन डाँडा छ, जैतुन डाँडा हो यो चाहिँ। यतापट्टि यो यरूशलेमको पर्खाल भयो। इजरायलको भूमिमा अहिले हामी हिँडिरहेका छौँ। यरूशलेमका पर्खालहरू हेर्नुहोस्। अहिले हाम्रो तयारी चाहिँ दाउदको सहरमा जाने तयारी हो। दाउदले निर्माण गरेका सहर, जसरी दाउदले चाहिँ यो विशेष इजरायललाई कब्जा गर्दै आए, उनले चाहिँ यो एबुसीहरू बसेका सहरलाई उनीहरूलाई हटाएर उनले चाहिँ यो यरूशलेम सहर स्थापना गरे, जहाँ चाहिँ उनी दाउदको सहर पनि भनियो। आज अलिकति जाम पनि छ। भोलिको दिनमा यहाँ चाहिँ सभा सुरु हुने भएर आजदेखि नै अलिकति जाम हुने, घर जाने तयारीहरू सबै आज हुन्छ। त्यसैले हिजो अस्ति हामीले गरेको लाइभ भन्दा आज चाहिँ अलिकति जाम भइराखेको छ।
यताबाट गएर किद्रोन भ्याली त्यो सबै
अब चाहिँ किद्रोन भ्यालीमा हामी जाँदैछौँ। यो तपाईँले देख्नुभएको किद्रोन भ्याली हो। हामी क्रस गरौँ। किद्रोन भ्यालीमा हामी जाँदैछौँ है त। यहाँभित्र जान दिँदैन। ल, राजा दाउदले बनाएको किद्रोन भ्याली र दाउदको सहर यो चाहिँ होइन। हामी कताबाट जान्छौँ त?
अहिले दाउदको दरबार तल जान्छ हामी।
राजा दाउदले बनाएको दाउदको सहर। दर्शकवृन्द, यरूशलेममा छौँ हामी। यरूशलेममा राजा दाउदले निर्माण गरेको सहर म तपाईँलाई देखाउँछु है त।
यो पनि एउटा हो।
राजा दाउदले बनाएको सहरमा यो एउटा हेर्नुहोस् है, भग्नावशेषहरू मात्रै छ यहाँ चाहिँ अहिले। ऊ पारिपट्टि चाहिँ यरूशलेम सहर देखिन्छ। यो चाहिँ राजा दाउदले बनाएको सहर, दाउदको सहर। दाउदको सहरमा छौँ हामी आज। दाउदको सहर यरूशलेम सहरबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर, यरूशलेम सहर इजरायलमा हामीले तपाईँलाई भ्रमण गराइराखेका छौँ, यहाँका ठाउँहरू देखाइराखेका छौँ। दाउदले चाहिँ विशेष गरेर एबुसीबाट जितेको सहर हो यो चाहिँ। क्रस गरौँ हामी। यता र यताबाट गाडी आउँदैछ फेरि। ल ल, यहाँ पर्खाल देखाइहाल्छ है त म तपाईँलाई। ल
त्यहाँ उत्खनन भइरहेको छ त्यो ठाउँ।
है, त्यहाँ चाहिँ अहिले फेरि उत्खनन हुने कार्यहरू भइराखेको छ यहाँ। धेरै धन्यवाद तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। जय मसीह छ सबैजनालाई। दाउदको सहरमा छौँ हामी अहिले। यरूशलेम स्थित दाउदको सहरमा भ्रमण गर्दैछौँ हामी।
यताबाट गएर खिचेर फेरि आइहाल्छ।
म एकचोटि क्रस गर्छु त्यहाँ।
1 2 3 1 2 3 गइहाल्नु न।
1 2 3 गो। अब यहाँ उत्खनन भइराखेको छ कति ठाउँहरू है। यसरी दाउदको सहर हेर्नुहोस् है यहाँ। अहिले पनि यहाँ चाहिँ अब यो कस्तो रहेछ के रहेछ, कति वर्ष अगाडिको यो ठाउँ भनेर उत्खनन भइरहेछ। दाउदको सहरमा छौँ हामी अहिले।
दर्शकवृन्द, हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने चाहिँ हामी शमूएलको पुस्तकमा हामी देख्न सक्छौँ कि यो ठाउँ चाहिँ अझै हामी भ्रमण गर्न बाँकी छ, हामी अगाडि बढौँ न होइन। यो ठाउँहरू भनेको चाहिँ दाउदले विशेष गरेर एबुसीहरूबाट जितेको सहर हो। अनि तिमीहरू चाहिँ अन्धा र लङ्गडाहरूले पनि तिमीहरूलाई चाहिँ धपाउनेछन् भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ यो गढी, यो ठाउँ चाहिँ दाउदले लिइहाल्यो भनेर बाइबलमा लेखिएको छ। यो त्यही ठाउँ हो, हामीले तपाईँलाई देखाइराखेका छौँ। ल हेर्नुहोस्, यहाँ अझै उत्खनन हुँदैछ यो ठाउँहरू चाहिँ। छैटौँ मन्दिर भएको ठाउँ। ल जाउँ हामी अगाडि बढौँ, हामीले जानुपर्ने ठाउँ अर्को छ। दाउदको सहरबाट तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले त अब एकदमै इजरायल देश मोडर्न भइसक्यो, आधुनिक संसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विकासका कुराहरू पनि देख्न सक्नुहुन्छ। दाउदको सहरमा हामी घुमिराखेका छौँ र यो दाउदको सहर हामी येशू ख्रीष्ट पनि दाउदको वंशावलीबाट जन्म लिनुभएको येशू ख्रीष्टको सहर पनि भन्न मिल्छ। येशू ख्रीष्ट हिँड्नुभएका सहरहरूबाट हामीले अहिले लाइभ गरिराखेका छौँ। ल हेर्नुहोस् है, यहाँ सिटी अफ डेभिड लेखेको रहेछ। सिटी अफ जुत्ता खोलेर आउनु पर्ने? ए ए ल, ए म पहिला एकचोटि आएको थिएँ यहाँ है, बिर्सेछु मैले त।
राजा दाउदको त्यहाँदेखि सुरु त्यहाँ सबै। अब हामी हिजकियलकोमा जान्छौँ, नेसनल पार्क।
ल दाउदले बजाउने यहाँ हार्प पनि यहाँ रहेछ।
Welcome to Daudko.
दाउदको सहरमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छौँ। यसलाई दाउदको सहरभित्र प्रवेश गर्दैछ। हजारौंको संख्यामा यहाँ चाहिँ विभिन्न देशहरूबाट पर्यटकहरू आउने गर्दछन्।